गाइस, पाँचथरको मिक्लाजुङ गाउँपालिका 5 थुमथुमे माथि डाँडामा चाहिँ यस्तो सिन रहेछ। यहाँनिर फाल्गुनन्दको मन्दिर पनि रहेछ होइन। आहल चाहिँ यस्तो छ, दामी दामी लाग्यो मलाई होइन घुम्नको लागि। यहाँ पनि एकदम आहल डाँडा चाहिँ यस्तो छ। सो आहल डाँडा चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ पोखरी भयो, दामी छ पोखरी होइन। अनि यतातिर मन्दिरहरू बनिँदै रहेछ, कोही बनिसकेको रहेछ होइन। यता चाहिँ हाम्रो फाल्गुनन्दको ठाकुरको मूर्ति पनि रहेछ। यता हाम्रो भेना पनि हिँडिरहेछन्। यसो यहाँ आएको बेला यसो चस्सै निस्केर अवलोकन गरेको अवस्था, बस्ने ठाउँहरू एकदम सुविधा रहेछ, गाई बस्तुहरू पनि रहेछन्। यस्तो छ है त। ल राम्रो राम्रो दामी लाग्यो मलाई। हामी चाहिँ यो बाटो हुँदै आज राजा रानी भन्ने ठाउँ जाँदैछौँ। यो हामी अब कन्याटार नजिक नजिकै आउँदैछौँ। मिक्लाजुङ गाउँपालिकै होला होइन? कुन चाहिँ ऊ माथि टुप्पो, त्यहाँ त पहिला सङ्कटकालमा ठुलो लडाइँ परेको होइन हो नि त्यहाँनिर।
लसामी यता यता।
हामी यताबाट जान्छ।
वेलकममा
यहाँदेखि चाहिँ कन्याटार बजार पर्दो रहेछ है त। मिक्लाजुङ गाउँपालिकाको कन्याटार बजार चाहिँ यस्तो छ। मिक्लाजुङ डाँडा चाहिँ यो माथि हेर है त। ल यहाँ पनि बाटो अब पक्की बाटो हुने सम्भावना हो रहेछ होइन। घाम पनि देखिरहेछ माथि होइन। दामी दामी सिन छ है तर। चेन टाइट गरिदिनु भन्नु, अनि धुने रहेछ, चेन मात्रै धुन लाउनु, अनि चेन स्पोक लगाउनु राम्रो हुन्छ। ल हाम्रो खटारा थोरै चेन खकुलो भयो जस्तो लाग्यो, धेरै ट्याक ट्याक गरेर तल डबल स्ट्यान्डमा ठोक्यो। सो थोरै एडजस्ट गरौँ भनेर यो चाहिँ विपन वर्कसपमा चाहिँ हामी अब बनाउन लागिरहेछौँ। कन्याटार बजारमा ग्यारेज पनि सुविधा रहेछ मोटरसाइकलको। सो फाइनल्ली टोटल्ली कन्याटार बजार चाहिँ यस्तो छ, बस्ने ठाउँहरू पनि रहेछ, राम्रो राम्रो दामी दामी रहेछ। ल नाइस। कन्याटार क्रस गरेपछि चाहिँ मिक्लाजुङ जङ्गल यस्तो रहेछ होइन। बाटोहरू यस्तो पुरा बनिरहेको अवस्था छ होइन। बाटो चाहिँ एकदम ठुलो रहेछ, राँकीदेखि भेरेटार निस्किने बाटो अरे। तर यो बाटो यत्रो ठुलो बनाउनुभन्दा बरु आधी बाटोमा पिच गरेको भए राम्रो देखिन्थ्यो। मेरो सुझाव चाहिँ, मेरो भनाइ चाहिँ त्यस्तो हो। तर अब कतिको के होला होइन, के कस्तो योजना होला होइन, भन्न त नहुने र मेरो भनाइ चाहिँ यस्तो आयो होइन। यो चाहिँ तर फाइनली मिक्लाजुङ जङ्गल बाटो चाहिँ धेरै बन्या बनै छ होइन। एकदम ठुलो बाटो बनिरहेको छ, तर बर्खामा चाहिँ यहाँ एउटा गाडी पनि हिँड्न नसक्ने अवस्था हुन्छ होला। हिउँदोमा कोरेको छ कोरेको छ, बरु बाटो फिक्स सानो ठिक्क साइजको बनाएर पिच गरे चाहिँ राम्रो हुन्थ्यो होला मेरो भनाइ होइन। बाटो मिक्लाजुङ जङ्गल यस्तो छ, बाटो यस्तो छ है त गाइस। कोट्यायो कोट्यायो, यहाँ लास्टमा सानो भयो पहिरो आएर। पुरा ढुङ्गाहरू पनि यतैबाट निस्किँदो रहेछ।
जेसीबीले काम गरेको रहेछ। यसो भगवान बाटो बनाएको रहेछ। हामी हिँड्या हिँडै छौँ। यता माथि खन्या खनै छ, लोड गरेको रहेछ। बबाल दामी ल, नाइस, खतरनाक बाटो। यता पुरा स्केल राखेर बाटो बनाइरहेको रहेछ। दामी छ यता। के गर्छ हौ बाबाले? ट्रायल नदिउँ न हौ। हाम्रो बाबाले ट्रायल दिँदैछन्, उडाएको उडाइछन्, कहाँ पुऱ्याएर लडाउने हो शङ्कै छ है। यहाँदेखि उता लेक गाउँ। ल है, बादल बादल चलेको पनि देख्न सक्नुहुन्छ। हुरुरु हुरुरु बादल बादल आफै हिँडिरहेछ। बादलको टुक्रा हेर्नुहोस्, बादल चलेको देख्नु भएको छैन भने अस्ति हिँडेको तपाईँ हेर्नु न, म देख्छु। पोखरी रहेछ, यता घर रहेछ। एकदम बिस्तारै कुदाउनुहोस्। ल, बादल कस्तरी हिँडेको। यो चाहिँ के हो? पोखरी। ल, लेक गाउँको पोखरी, यहाँनिर घुम्न सक्न आउनुहुन्छ, दामी रहेछ, सबै सुविधा रहेछ। ल, आमामामा, पोखरी कति ठुलो बनाएको रहेछ नि त लेक गाउँको। के पोखरी? लेक गाउँ पोखरी। ल, लेक गाउँ पोखरी। यहाँनिर कोही खाली जोडीहरू काम नभएका कोही हुनुहुन्छ भने आफ्नो जोडीलाई ल्याएर यहाँ घुमाउनुहोस्, आनन्द लिनुहोस्। ल, समुद्रकै फिल आउने रहेछ। ल, दामी दामी दामी, नाइस। यो ठाउँलाई चाहिँ लेक गाउँ भन्दो रहेछ एकदम। तर खाडी चाहिँ पोखरी चाहिँ एकदम व्यवस्थित गरेर ठुलो बनाएको रहेछ। यी हेर्नुहोस् तपाईँहरूले क्यामेरामा, मेरो क्यामेरामा पनि अटेको छैन। सो दामी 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 ठाउँ, मौसम पनि दामी छ, ठाउँ पनि दामी छ। ल नाइस, बबाल बबाल बबाल।
उता मोडो तल।
ल ल ल, तपाईँहरूले भिडियोमा सबै देखिराख्नु भएछ। लेक गाउँको स्थिति चाहिँ यस्तो छ। अघि कन्याटार, अनि त्यहाँदेखि मिक्लाजुङ जङ्गल, अनि यो चाहिँ लेक गाउँ। यहाँदेखि उता पनि भिडियो बनाउँदै जान्छु, हेर्दै जानु होला तपाईँहरू। अझै दामी दामी भिडियो बनाउन बाँकी छ। सो तपाईँहरू नि यो ठाउँमा पुग्नुभएको छ भने, यो ठाउँको कुनैले यो भिडियो हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट छोडिदिनु होला, प्रतिक्रिया दिनु होला। हामी चाहिँ बाइक राइड गर्दै ट्याक्क भिडियो बनाएको, राम्रो त भएन होला, तर भिडियोमा प्रतिक्रिया दिनु होला। एकदम दामी ठाउँ छ है। ल, लेक गाउँ एकदम दामी सिन चाहिँ बबालै मन पर्यो हो, लास्टै दामी रहेछ। ल, हामीलाई एउटा बाइकले क्रस गरेको, हामी चाहिँ बिस्तारै जाँदैछौँ है, बिस्तारै है भन, बिस्तारै नआत्तिकन। एकदम यस्तो दामी भिडियो बनाएर छु, फेरि फत्तै लडाउनु भयो भने त मेरो बाइकभन्दा खतरा फोन पो जान्छ त। दामी तर ट्याक ट्याक गर्न थाल्यो फेरि। ट्याक ट्याक गरेको चाहिँ मेरो फोनको बुलेट बजेको गाइस है। सो फाइनली लेक गाउँ चाहिँ यस्तो छ है त। कुन कुन गाउँपालिका? मिक्लाजुङ गाउँपालिकै रहेछ लेक गाउँ पनि। ल, फाइनली लेक गाउँ चाहिँ यस्तो छ गाइज। ल ल, अरू पनि भिडियोहरू जोड्दै जानेछु, हेर्दै गर्नु होला है त। कहीँ पनि नजानु होला भिडियो छोडेर है, पुरा भिडियो हेरिदिनु होला। ल गाइज, यो चाहिँ हामी लेक गाउँ हुँदै कम्पुटार भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट सुरु भयो कम्पुटार। अब हेरौँ है त कस्तो रहेछ कम्पुटार। टिसर चिप्लेको। यो चाहिँ कम्पुटार। फाइनली कम्प्युटर चाहिँ यस्तो छ है त गाइस, कम्प्युटर। ल फाइनली गाइस हामी चाहिँ धनकुटा मोरङ र पाँचथरको सिमाना 6 नम्बर बुधबारे आइपुगेका छौँ। छ है त सिमा। यो चाहिँ सिमाना मोरङ, पाँचथर र धनकुटाको सिमाना हो। त्यो ठाउँ चाहिँ राजा रानी जाने बाटो, राजा रानी जाने बाटो सिधै हो। ल धन्यवाद। 6 नम्बर बुधबारे चाहिँ यस्तो रहेछ। जाने बाटो थाहा भएन, राजा रानी जाने बाटो हामीले सोध्यौँ, हामीले थाहा पायौँ। सिधै चाहिँ यो ठुलै बाटो जान्छ। बजारलाई चाहिँ सगौली बजार भन्दो रहेछ। आज लागिरहेको रहेछ बजार सायद। दामी छ है त। ल हामी सौरे हुँदै अब मुडे बस आइपुग्न लाग्यौँ। मुडे बास चाहिँ मुडे बास एरिया चाहिँ यस्तो छ। तपाईँहरू आउनुभएको छ कि छैन?
सोधेर जानुहुन्छ तपाईँ। ल फाइनली गाइज हामी चाहिँ धनकुटाको चौबिसे गाउँपालिका राजारानी भन्ने ठाउँमा आइपुगेका छौँ। सो हाम्रो भेना हुनुहुन्छ यता होइन। सो यो चाहिँ राजारानी भन्ने ठाउँको चाहिँ यो रानी ताल अरे होइन, एकदम ठुलो रहेछ, दामी बबाल रहेछ होइन। सो यहाँदेखि यस्तो हेर्दा चाहिँ एकदम राम्रो आँखालाई शीतल पार्ने पोखरी रहेछ, एकदम ठुलो रानी ताल अरे होइन। अनि यतातिर चाहिँ घुम्ने ठाउँहरू पनि रहेछ। ताल चाहिँ एकदम ठुलो छ, पारिपट्टि बजार चाहिँ यस्तो रहेछ। अनि पारिपट्टि घुम्ने ठाउँहरू पनि रहेछ, यस्तो हात्तीहरू पनि देखियो, घुम्ने ठाउँ पनि देखियो होइन। सायद यहाँ के लेखेको छ, रानी ताल लेखेको हो। सायद यो उल्टोबाट हामीले देखिरहेछौँ। यहाँ चाहिँ रानी ताल लेखेको रहेछ पारिपट्टि होइन। यहाँ चाहिँ हामी बस्दैनौँ, यहीँबाट तपाईँलाई राजा रानी भन्ने ठाउँ चाहिँ यस्तो रहेछ। सो धनकुटा आएको बेलामा राजा रानी भन्ने ठाउँमा आइपुग्दा चाहिँ यो रानी ताल तपाईँहरूलाई यतिसम्म चाहिँ देखाउन सके। ल फाइनली यो ठाउँ चाहिँ यस्तो रहेछ है, दामी रहेछ। यस्तो घाम लाग्दा पनि कस्तो चिसो चिसो भइरहेछ होइन। वरिपरि चाहिँ यस्तो रहेछ, ल राम्रो रहेछ, दामी ठाउँ। दाइ, यहाँबाट नजिक मधुबल्ला निस्किने बाटो कुन हो? अब यहाँबाट कहाँ निस्किनु पर्यो? डाइरेक्ट उता भेडेटार पुग्न कति लाग्छ? जाउँ, 19 किलोमिटर कति नै होइन। धरान फेरि आज पुग्नु पर्यो।
बाटो उता छोड्यो अरे मधुमला जाने बाटो। सो हामी चाहिँ अब भेरेटार हुँदै धरान हुँदै जान लागिरहेछौँ। धनकुटाको यो डाँडा बजारमा आइपुगेका छौँ। सो धनकुटाको राजारानी हुँदै डाँडा बजार क्रस गरेपछि चाहिँ यहाँ पुरा बाटो बनिँदै रहेछ। सो बाटोमा चाहिँ हल्का बाटो बनाउने क्रममा हल्का ब्लक भएर गाडीहरू पुरा जाम भइरहेछ। पारिपट्टि नै यस्तरी गाडीहरू छ होइन, वारिपट्टि नै यस्तरी गाडीहरू छ। हामीहरू चाहिँ यहाँनिर उता भेना हुनुहुन्छ। हामी चाहिँ यहाँ आएर अल्झ्यौँ, अब कति टाइम लाग्छ, बाटो खोलाउँदैछ एक्सकाभेटरले। बाटो जाम भयो डाँडा बजार कटेपछि चाहिँ यहाँ बाटो बनाउने क्रममा तर बाटो स्टिल खोलिरहेछ, पारिपट्टि नै जाम भइरहेछ। अब हामी चाहिँ भेरेटारतर्फ जाँदैछौँ। यहाँबाट डाँडा बजारदेखि राजारानीदेखि 19 किलोमिटर अरे, लगभग हामी 6-7 किलोमिटर आयौँ होला। यहाँ चाहिँ बाटोमा चाहिँ यस्तो छ, यहाँ चाहिँ एकदम भिड भिड रहेछ होइन। पारिपट्टि चाहिँ यस्तरी देख्न सकिन्छ, दामी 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 होइन। ल फाइनली गाइस, कता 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 हामी घुम्दै घुम्दै राजारानी घुम्दै घुम्दै ट्याक्क एउटा रोटी पकाएको अवस्था। पहिला भएर भेरेटार दुईचोटि आएको थियो, आज माथि डाँडा डाँडा घुम्दै कता कता घुम्दै धनकुटा हुँदै भेरेटार आइपुगेको अवस्था। सो एउटा रोटी पाक्यो।
जान्छ। किन जाँदैन त? गइरहेको त, जाउँ। सरासर हेर्नु न, कसरी जान्छ त्यसरी। के टेन्सन गरिरहेको। 8 मिनटमा पनि धरान काटिएन। हेर्नु न, उता त उता चोक गइहाल्यो नि, उतै हो, उतै त हो त नि। कता जानु? इटरी। यता पो। ल। भानु चोक फाइनली आइपुग्न आँटेको। 8 मिनट भइसक्यो, अलिक छिटो उडाउन हौ बाबा। फाइनली गाइज, अब चाहिँ भानु चोक आइपुगेको अवस्था है त। भानु चोक तपाईँले तल तलबाट नेपालको झन्डा क्या दामी देखिरहेको तलबाट हो। घन्टाघर। तल हो। सिधै यो बाटो नछोडी हिँड्नु अब।
धरानको भानुचोक पनि कटियो कान्छीहरू होइन। यता हाम्रो पुलिस दाई हुनुहुँदो रहेछ। हाम्रो धरान है। रातो बस, डेन्जर बस, रातो बसबाट जोगाउँ है सबैजना।